पाँचथरको याङवरक-४ स्थित कालिका मन्दिर यानि निशा मन्दिर जाँदैछौँ। याङवरक गाउँपालिकाको प्रमुख प्रशासकीय भवन छेउमै अति सुन्दर स्थानमा यो मन्दिर रहेको छ। यहाँ प्रत्येक वर्ष बडादसैंको नवमीका दिन युद्धकालीन हात हतियारसहित निशान प्रदर्शन गरिन्छ। एकीकरणको क्रममा 17 पटकसम्म युद्ध गर्दा पनि हार जित नभएपछि सम्झौताको क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाहले पछिल्लो किराँत लिम्बूहरूलाई उपहार स्वरूप छाडेको अवसरमा निशान प्रदर्शन गरिन्छ। निशानसँगै युद्धकालीन समयमा पनि प्रयोग भएका भाला, घुँडा, खुकुरी र तरबार जस्ता हात हतियारहरू चलाइन्छ। स्थानीय स्तरमा निशान जात्रा मौलाका नामले प्रचलित रहेको यस जात्रामा दुर्गा भवानी शक्ति प्राप्त हुने जनविश्वास छ। निशान हेर्न पाँचथर समेत छिमेकी जिल्ला ताप्लेजुङ, तेह्रथुम, इलाम, झापा लगायत सिक्किमबाट समेत आउने गर्दछन्।
थर्पुबाट यो थर्पु बजार हो। अब हामी निशान मन्दिर कहाँनिर हो?
पोखरी पनि छ त्यहाँ।
ए
हजुर।
निशान मन्दिरको लागि हामी प्रस्थान गर्दैछौँ। कालिका भगवती भनेर छ निशान मन्दिर। वाओ, यो वृक्ष छ नि, यो वृक्ष हेर्नु न सर, कति ठुलो है। नमस्ते, यो निशान कालिका भगवती मन्दिर भनेर छ। याङवरक गाउँपालिकाको प्रमुख प्रशासकीय भवन नजिकै रहेछ। यो चाहिँ थर्पु बजारदेखि थोरै माथि हाइटमा एकदम राम्रो ठाउँमा एकदम मजाको लाग्यो मलाई। यो ठुलो पोखरी छ, माथि याङवरकको छ, यता बस्ने ठाउँहरू प्रतीक्षालय लगायतको, यता ठुलो यो काभ्रोको रुख रहेछ। यो रुख यति विशाल छ, यति विशाल छ होइन। साइडमा चाहिँ मन्दिर छ, एकदम पार्क स्थल पनि हो, रमाइलो छ, वरिपरि सबै जङ्गलहरू छ। एकदम घुम्नुपर्ने स्थानको रूपमा मैले लिएँ, एकदम राम्रो लाग्यो। एकदम सुन्दर स्थान रहेछ यो, कति राम्रो ठाउँमा। पालिका कार्यालय पनि यहीँ रहेछ, कस्तो राम्रो होइन। अनि यो पनि यतै रहेछ। हामी त अनि घुम्न मन लागेर नि। ल ल बहिनीहरू,
नमस्कार, यो चाहिँ पाँचथरको याङवरक गाउँपालिका 5 स्थित कालोपानी पर्दछ। कालोपानी एकदम सुन्दर ठुलो जङ्गलको बिचमा अवस्थित छ। निकै रमणीय स्थानमा अवस्थित छ। यहाँबाट विभिन्न हिमालहरूको दृश्यावलोकन गर्न पनि सकिन्छ। ठुलो चौर छ, एउटा पोखरी छ, वरपर रमाइलो गर्ने ठाउँहरू छ। एकदम रमाइलो ठाउँ, रमाइलो घमाइलो ठाउँ छ। यो चाहिँ पछिल्लो क्रममा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ।
नमस्कार सबैलाई। अब यो देख्न सक्नुहुन्छ हाम्रो यात्रा अब जोरपोखरीतिर जान्छ।
जोरपोखरीमा छौँ, पाँचथर जिल्लामा अवस्थित यो जोरपोखरी। माथि र एउटा पोखरी र यो दुईटा पोखरी भएको हुनाले यसलाई जोरपोखरी, दुईटा पोखरी सँगै भएको हुनाले जोरपोखरी भनिएको हो भन्ने किंवदन्ती छ। एकदम सुनसान जङ्गलको पुरै जङ्गल छ, माथिल्लोपट्टि बाटो छ, यो बाटैमा पर्छ यो पोखरी छ। यो पोखरी निकै सुन्दर छ, यसमा माछाहरू पनि धेरै देख्न सकिन्छ, माछाहरू पनि छन्। सम्भवतः यो ठाउँ धार्मिक रूपले पनि महत्त्वपूर्ण मानिएको हुनाले माछाहरू पनि खासै मार्दैनन् व्यक्तिहरूले, होइन। यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ, एउटा मन्दिर छ, ध्वजा पताकाहरू छन्। सँगै यो सुनसान एकदम रमणीय, एकदम शान्ति भूमि स्थान रहेको छ।